रहर लाग्दो गरी फुलेका छन् यी फुलहरू। म यो दृश्य देखाउँदै आज तपाईँहरूलाई श्रम संस्कृति पार्कको पछिल्लो मासतिरपट्टिको अवस्थाहरू के छ है। जङ्गलमा यसरी फुल फुलेको छ। म यसो भन्दै अगाडि जाँदैछु। तपाईँको मेलो यता लु है, यसरी गोड्दै हुनुहुन्छ। यहाँ हाम्रो दिदीबहिनीहरू यसरी यो
गोडमेल गर्न धमाधम छ है मेरो भाइ।
लोह यसरी पौडी खेलिरहेको अवस्था र ऊ ठक्क यतातिर आइरहेको छ। र यसरी रोपिएका यी फुलहरू झारसँगै मजाले फुलेकै छन्। ढक्कमक्क छैन त फुल। वाह, यति मजाले फुलेको यो फुल, रहर लाग्दो गरी फुलेको छ यो फुल। फुल गजबले फुलेछ दर्शक महानुभाव। यो धौलागिरी क्षेत्रको हो, गजबले फुलेको छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत, पुनः स्वागत गर्न चाहन्छु। आज स्पेसली म तपाईँलाई श्रम संस्कृति पार्कको भित्री भाग माथिल्लो क्षेत्रहरूमा के छ, त्यहाँका बोट बिरुवाहरूको अवस्था अनि यहाँको फुलहरू यसपटक तिहारमा फुलेनन् के छ त भन्ने बारेमा जानकारी दिन उपस्थित छु। र यहाँ देखिरहनु भएको छ ढकमक्क फुलेका छन् यी फुलहरू। हुन त यो सयपत्री त होइन, तर एउटा रहर लाग्दो गरी फुलेका छन् यी फुलहरू। म यो दृश्य देखाउँदै आज तपाईँहरूलाई श्रम संस्कृति पार्कको पछिल्लो मासतिरपट्टिको अवस्थाहरू के छ, जस्तै आरा धरानसम्म प्रायः जो कोही पनि आइन्छ, त्यहाँदेखि माथि चाहिँ हामी जाँदैनौँ कि, र यो बारेमा जानकारी दिन उपस्थित भएको छु। र तपाईँहरूलाई लाँदैछु म थोरै यो सर्दु र खर्दुको सङ्गम स्थलबाट उकालो लाग्दैछु। यहाँबाट भिडियो स्टार्ट गरेँ मैले आज तपाईँहरूमाझ। ल हेर्नुहोस् त, सयपत्री फुलहरू यसरी ढकमक्क फुलेका छन्। हुन त यसपटक तिहार अलिक चाँडै भएको या त के नमिलेको है, त्यसले गर्दाखेरि पनि चाहिँ फुल राम्रो फुलेन, र अहिले भने यतातिर फुल फुलेको छ। र यो पदमार्गबाट तपाईँलाई केही मासतिरसम्म लानेछु आज। यहाँका दायाँ बायाँका बोट बिरुवाहरू देखाउनेछु। जङ्गलभरि रोपिएका ती फुलहरू कस्तो फुले या कोपिला मात्रै लागेका छन् भन्ने बारेमा पनि आज तपाईँहरूलाई थोरै जानकारी दिनका लागि हिँडिरहेको छु। आज अलिक वेदर पनि कस्तो छ भन्दा ठ्याक्क धुमिल धुमिल अवस्थाको छ, घाम पनि लागेको छैन र ठ्याक्कै धुम्मिएको अवस्था पनि छैन। त्यसले गर्दाखेरि चाहिँ म लिएर जाँदैछु। र वारिपारी हेर्दाखेरि एक प्रकारले निकै गजबको दृश्य, पारिपट्टि फुलबारी, सयपत्री फुल यहाँ ढकमक्क फुलेको अवस्था यहाँले देखिरहनु भएको छ है। जङ्गलमा यसरी फुल फुलेको छ। म यसो भन्दै अगाडि जाँदैछु। जुन चाहिँ कञ्चनजङ्घा क्षेत्र आज हाम्रो यो माली दिदीबहिनीहरूको यहाँ निकै नमस्कार बबी दिदी हुनुहुँदो रहेछ भिरमा, भिरको टुप्पामा दिदी। यतातिर आज दिदी मेलो यता, ल है ल। यस्तो छ यहाँ फुल ढकमक्क फुलेको छ। र यहाँको श्रम संस्कृति पार्क कसरी चाहिँ सरसफाइ हुन्छ भन्ने कुरा यहाँ देखिरहनु भएको छ। हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, यसरी काम गरिरहनु भएको छ जङ्गलभित्र बसेर है। नमस्कार नमस्कार। ल फुल फुलेछ मजाले। आज तपाईँहरूको मेलो यता, लु है। जङ्गलमा कोठेबारी जस्तै तरिकाले उहाँले यति सफा बनाउँदै हुनुहुँदो रहेछ कञ्चनजङ्घा क्षेत्रमा। म यता आइपुगेँ। बोट बिरुवाको फेदामा जुन घाँसहरू उखेलेर राख्नु भएको छ भने सयपत्री फुलहरू यसरी ढकमक्क फुलेका छन्। तर गत वर्षभन्दा अलिक चाहिँ के भइदियो भने यो क्षेत्रमा बेलचन चाहिँ त्यस्तो खासै यसपटक उम्रिएन छ कि रोपिएन होइन। ल यता यति धेरै टिम हुनुहुन्छ।
नमस्कार नमस्कार, लु है लु, यसरी गोड्दै हुनुहुन्छ। यहाँ हाम्रो दिदीबहिनीहरू यसरी यो
गोडमेल गर्न धमाधम छ है मेरो भाइ।
लु है लु, यहाँ देखिरहनु भएको छ उहाँहरू यसरी यो क्षेत्रलाई पहाड जस्तै बनाउने मेहनती हातहरू, मेहनती मनहरू भन्नुपर्छ। अरूतिरको नगरपालिकामा अथवा स्थानीय सरकारमा रहने जो चाहिँ माली दिदीबहिनीहरू यो हिसाबमा कहिले काम गर्नुहुन्छ होला र, तर उहाँहरू यसरी गाउँघरमा मेलापातमा काम गरे भन्दा बढ्ता काम यसरी गर्नुहुन्छ। पुनम कला दिदी हुनुहुन्छ, अनि त्यहाँदेखि हाम्रो डायमन्ड बहिनी दिदीहरू हुनुहुन्छ। यसरी काम गर्नुहुँदो रहेछ उहाँहरूले। यो श्रम संस्कृति पार्कको यो बिरुवाहरू हुर्किनुको पछाडि उहाँहरूको ठुलो हात छ। र यो सँगै तपाईँलाई लिएर जाँदैछु। अझ यो माथिका यी बिरुवाहरू हेर्नुहोस् त, कति साह्रो कति गजबले हुर्किरहेका छन्। एभोकाडो यत्रो ठुल्ठुलो भइसकेको अवस्था छ। अनि यो तेजपत्ताहरू यति ठुलो ठुलो तेजपत्ताहरू हुर्किँदै गरेको अवस्था, अनि आँपका बोटहरू त्यसरी नै हुर्किँदै गरेको अवस्था छ। उहाँहरू झरी बादल घाम पानी र जाडो नभनिकन उहाँहरू यसरी काम गर्नुहुन्छ। र त यो श्रम संस्कृति पार्कले एउटा साँच्चै पार्कको रूपमा डेभलप भएको छ, अगाडि बढिरहेको छ भन्न चाहन्छु। र सधैँ यहाँ अत्यन्त धेरै फुल फुल्ने यो ठाउँ, यतिखेर पनि यहाँ भित्रभित्र देखिरहनु भएको छ सयपत्री फुलहरू निकै फुलेका नै छन्। अब सिजन ड्राई सुक्खायाममा आउन थालिसक्यो, त्यसले गर्दाखेरि पनि चाहिँ अब पानीको आवश्यकता पर्छ। र यो बिरुवाहरू, घना बिरुवाहरू देखाउँदै म अगाडि बढिरहेको छु। ल यस्तो गजबको बिरुवाहरू हेर्नुहोस् त ल, वाह। श्रम संस्कृति पार्कको यो माथिल्लो क्षेत्र, धेरैजना हामी तल्लो क्षेत्र आउँछौँ। यहाँनिर देखिरहनु भएका यी फुलहरू यसरी फुलिरहेका छन्। तर चाँडै नै यो सुक्खा यामले चाहिँ अलिकति हुने गर्यो होइन। यसो भन्दै यो बिरुवाहरू कस्तो गजबले हुर्किरहेका छन्। यो हुर्किएका हुँदै गरेका यी बिरुवाहरू अझ मन लोभ्याउने गर्छ दर्शक महानुभाव। कञ्चनजङ्घा क्षेत्रबाट म ओह्रालो झर्छु भन्दा अझै उकालो जान्छु, तपाईँलाई थोरै धौलागिरीसम्म लाने प्रयास गर्दैछु। खोला, यो खोलामा पनि हेर्नुहोस् त ल, यतिखेर सर्दु खोला सुक्न सुक्न लागेको अवस्था छ। निकै यहाँ टाँकी सानो पनि एउटा फुलेको रहेछ यहाँ। यो पाइपबाट पानी गइरहेको छ। हामी निशाने ट्याङ्कीमा सङ्कलन गरेर यो पानी खान्छौँ है। र खोला निकै राम्रै सुसाएको छ अहिलेसम्म चाहिँ। यो पारिपट्टि निकै धेरै सयपत्री फुल रोपिएको थियो अस्ति सिजनमा, तर अलिक ढिलो फुल्यो किनभने यो पटक चाहिँ त कस्तो रह्यो भने यहाँ कुकुर पौडी खेलिरहेको रहेछ गाँठी पानीमा। वा ल, यसलाई गर्मी भएछ, यसरी पौडी खेलिरहेको अवस्था र ऊ ठक्क यतातिर आइरहेको छ। गर्मी भयो नि त। ल आफ्नो बाटो लागेर जाँदैछ। मजाले डुबिरहेको अवस्था थियो अहिले है। म अगाडि बढेँ, यतातिर जान्छु जुन यहाँनिर पानीको मुहान क्षेत्र छ। यसले गर्दा यहाँ अहिले मान्छेलाई खेल्न अथवा यहाँ डुल्न वञ्चित गरिएको छ, वर्जित गरिएको छ, निषेध गरिएको छ है। र यता लान्छु है त तपाईँलाई। अब चाहिँ म तपाईँलाई मकालु क्षेत्र ल्याइपुगेछ कि मकालु क्षेत्रमा ल अस्ति रोपिएको फुल पहिला जस्तो त सफ्रिएन, तर पनि निकै गजबले फुलेको चाहिँ छ। राम्रो फुलेन तर है। अनि यहाँ हेर्नुहोस् न कुरो घारी यस्तो भएको छ। यसलाई त दिदीबहिनीले ठिक लगाइहाल्नुहुन्छ होइन, कति नि लाग्दैन, तर पनि विगतमा जस्तो तरिकाले श्रम संस्कृति पार्कमा फुल चाहिँ फुल्यो, फुल्न चाहिँ, तर समयमा फुलेन। यहाँले देखिरहनु भएको छ यो यति सुन्दर सुन्दर फुलहरू फुलेका छन्। कोठेबारी जस्तै अनुभूत हुन्छ। पहिला यहाँ एक्लै हिँड्न डर मर्दो थियो है, अहिले यस्तो भएको छ। निकै मजाको फुलहरू चाहिँ फुलेका छन्, तर यी फुलहरू ढिलो फुले। तिहार सकेपछि छठ पर्वको मुखमा चाहिँ फुलेका छन्। र यो पदमार्ग यस्तो बनेको छ अहिले। यसलाई श्रमदानै गरेर सफा गर्नुपर्ने अवस्था आएको छ। र यसरी रोपिएका यी फुलहरू झारसँगै मजाले फुलेकै छन् होइन। यति सुन्दर सुन्दर पुतलीहरू यहाँ नाच्ने गर्छन्। मजाले ढकमक्क फुल फुलेको रहेछ यतिखेर श्रम संस्कृति पार्क क्षेत्रमा। तपाईँ जो कोही पनि यो क्षेत्रमा आउनुभयो भने थाहा पाउनुहुनेछ फुल फुल्यो कि फुलेन भन्ने कुरा है। तर यो पटक अलिकति तिहारको त्यो नमिलेको भनौँ या के, त्यसले गर्दा चाहिँ त्यति मजाले तिहारमा चाहिँ भेटेन। अहिले फुलिरहेको छ। अब यो सँगै यो श्रम संस्कृति पदमार्ग उकालो जाँदैछु, निकै माथि जाने सोच बनाएको छु मैले। वाउ, ल हेर्नुहोस् यहाँ कस्तो गजबले फुल फुलेको रहेछ है। गर्दा के हुन्न, रोप्दा के फल्दैन र फुल्दैन। यो उदाहरण श्रम संस्कृति पार्कको हो दर्शक महानुभाव। ल हेर्नुहोस्, ढक्कमक्क छैन त फुल। वाह, यति मजाले फुलेको यो फुल, रहर लाग्दो गरी फुलेको छ यो फुल। आहा, ल हेर्नुहोस् त, यति सुन्दर फुल फुलेको छ यहाँ, यति राम्रो फुल फुलेको छ यहाँ। निकै गजब लागिरहेछ मलाई। यतिखेर थोरै घाम लागेको अवस्था छ, तर मधुरो मधुरो घाम लागे पनि निकै चर्को छ। फुल त मजाले फुलेछ दर्शक महानुभाव। तपाईँले यसलाई कसरी लिनुहुन्छ? मैले तपाईँलाई देखाएँ। हेर्नुहोस् त, यता जङ्गलभरि फुल, यी सबै सयपत्री फुलहरू हुन्। सायद अब अर्को साल त्यहीँ आफै उम्रिएर फुल्न पनि सक्छ है। यसो भन्दै म अहिले निकै माथि धौलागिरी नजिकै पुगेको छु। यो ठाउँको दृश्यहरू देखाउँदै। फुल फुल्यो कि फुलेन त श्रम संस्कृति पार्कमा भन्दाखेरि आज तपाईँहरूले देख्नुभयो, मनमोहक लाग्ने गरी, मनै हर्ने गरी फुल फुलेका छन् यतिखेर। र यहाँ अलिकति यसरी यो ठाउँ छ, बिसाउने ठाउँ छ। यहाँबाट उकालो हेऱ्यो है, खुइया तान्यो, उकालो फुत्त चढ्यो। र रुद्राक्षका बोटहरू हेर्नुहोस् त, यति गजब गजबका रुद्राक्षका बोटहरू छन् यहाँ, हुर्कदै अम्बक फलिसकेका छन्। यो सानो चान्चिने कुरा चाहिँ होइन भन्छु म दर्शक महानुभाव, किनभने यो ठाउँ हिजो कस्तो थियो र आज कस्तो बन्यो र के छ र के भयो भन्ने कुरा तपाईँले आफैले बुझ्न सक्नुहुनेछ। बाटोको दायाँ बायाँ बेलचन्दा है, अनि यी फुलेका फुलहरू, ओहो ल तपाईँ आफै भन्नुहोस्, गजब छैन त? रङ्गी बिरङ्गी फुलहरू, आहा ल हेर्नुहोस् यहाँ यसरी फुलेका छन् बाटोको दायाँ बायाँ, पदमार्गको दायाँ बायाँ। बाक्लो त फुलेको छैन, तर ठिक ठिकै राम्रै फुलेको छ फुल।
यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, ओहो यति गजबले। यसो भन्दै म धौलागिरी क्षेत्र आइपुगेँ। यहाँ त योभन्दा अगाडि पनि मैले एउटा रिपोर्टिङ गरेको थिएँ, यहाँ फुलेकै थिए फुल त, अझ धेरै फुलहरू फुलेका छन् भन्ने मलाई लाग्छ। यतातिर धौलागिरी क्षेत्र, वा ल यहाँ फुलेको हेर्नुहोस् त फुलहरू, ओहो हो, फुलसँगै कुरो पनि फुलेको छ। ल हेर्नुहोस् यतातिर ढकमक्क फुलेका यी फुलहरू र यतातिर हेर्नुहोस् त्यस्तै छ। श्रम संस्कृति पार्कमा फुल गजबले फुलेछ दर्शक महानुभाव। यो धौलागिरी क्षेत्रको हो, गजबले फुलेको छ। तपाईँहरूको कसलाई थाहा छ छैन है के रहेछ श्रम संस्कृति पार्कको अवस्था भन्ने बारेमा? ल हेर्नुहोस् त, वाह, यतिखेर सयपत्री फुलहरू फुलेका छन्। तर दुःखको कुरा, तिहारमा नफुलेको फुल छठ पर्वमा फुलिदियो क्या। ओहो ल यस्तो मजाले फुलेको छ फुल, तपाईँहरूलाई देखाउँदै आज यो धौलागिरी क्षेत्र आइपुगेको छु। दर्शक महानुभाव, अब भने म तपाईँलाई थोरै ड्रोनबाट केही भिडियो देखाउँछु श्रम संस्कृति पार्क क्षेत्रको कस्तो देखिन्छ, थोरै यो मिठो धुनसँग तपाईँलाई देखाउनेछु, मसँगै रहनुहोला है त। यो अत्यन्त सुन्दर दृश्य, यो चाहिँ तपाईँको कहाँ हो भन्दाखेरि चाहिँ यो चाहिँ धौलागिरी क्षेत्र यस्तो देखिन्छ। अत्यन्त गजबको देखिएको छ दृश्य अहिले धौलागिरी क्षेत्रको। र धौलागिरी क्षेत्रमा अहिले चाहिँ मजाले फुलहरू, सयपत्री फुलहरू फुलेका छन्। र योसँग म तपाईँलाई यतातिर देखाउँदैछु अहिले। यो चाहिँ कहाँ भन्नुहुन्छ भने धौलागिरी क्षेत्रको यो भित्ता हो, यो पदमार्ग क्षेत्र। र यहाँ पारी देख्नुहुन्छ तपाईँले है, यो क्षेत्र चाहिँ तपाईँको चाहिँ जुन अहिले देखिरहनु भएको चाहिँ यो चाहिँ तपाईँको अहिले देखिरहनु भएको यो क्षेत्र श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्र। अहिले यहाँनिर अघि आउँदै गर्दाखेरि मैले धेरै दिदीबहिनीहरू काम गर्दै गरेको दृश्य देखाएको थिएँ मैले यहाँ होइन। र उहाँहरू अत्यन्त खटिरहनु भएको छ यहाँनिर। यस्तो सुन्दर दृश्य छ यहाँ दर्शक महानुभाव। यो अहिले गर्दै हुनुहुन्छ, यहाँ फुलहरू फुलिरहेका छन् र यो पदमार्ग चट्ट देखिरहनु भएको छ तपाईँहरूले होइन। र यो वास्तवमै अहिले हिजो केना कामको बनमारा घारी आज यति सुन्दर क्षेत्र बनेको छ। यो दृश्य निकै मनमोहक छ होइन। अनि अर्को कुरा भनेको चाहिँ धरानको एउटा सुन्दरता भन्नुपर्छ यहाँनिर। अत्यन्त सुन्दर, अत्यन्त गजबको यो दृश्य यहाँले देखिरहनु भएको छ यो ठाउँमा, जुन चाहिँ तपाईँको चाहिँ भनी साध्य छैन यो ठाउँ कस्तो थियो हिजोभन्दा। आज यहाँ दिदीबहिनीहरू धमाधम फुल गोड्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र यतातिर पर देखिरहनु भएको यो चाहिँ श्रम संस्कृति पदमार्ग हो। र सर्दो खोला निकै यहाँनिर अलिकति कस्तो कस्तो देखिरहेको छु मैले, पानी धमिलो त थिएन म क्रस गर्दा है, तर यहाँ चाहिँ मैले अलिकति यो भिडियोमा चाहिँ धमिलो देखिरहेको छु होइन। र यस्तो यो ठाउँ आज अत्यन्त सुन्दर ठाउँ बनेको छ। यो बनमारा घारीहरू पनि हेर्दाखेरि अत्यन्त यस्तो मनोमोहक देखिन्छन् होइन। र यसले गर्दाखेरि पनि चाहिँ मलाई के लाग्छ भने श्रम संस्कृति पार्क जो छ अत्यन्त सुन्दर बनेको छ। यो तल तपाईँको उकालो आउने बाटो यो उकालो आउनुपर्छ। फुल वरिपरि जताततै फुलेका यी फुलहरू देखिरहनु भएको छ। वा, हेर्नुहोस् त दर्शक महानुभाव, अहिले म तपाईँलाई चाहिँ ठ्याक्कै यो म जहाँ उभिरहेको छु त्यहाँको दृश्य देखाइरहेको छु। अहिले गजबले देखिरहनु भएको छ। यहाँ दायाँ बायाँ फुलेका यी फुलहरू आकाशबाट यति सुन्दर देखिएका छन्। सयपत्री फुल यसरी ढकमक्क फुलेको छ। यो अहिले भन्नुपर्दा, साँच्चै भन्नुपर्दा यो क्षेत्र एउटा पर्यटकीय गन्तव्यको रूपमा डेभलप भएको छ हैन। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको यो हिजो हाम्रो पुर्खाहरूको पदचाप रहेको ठाउँ हो। यो ठाउँमा चाहिँ हिजो हाम्रा पुर्खाहरू नुन तेल बोकेर हिँड्ने गर्दथे। ती ठाउँ आज यसरी बनेको छ र साँच्चै सुन्दर दृश्य यहाँले देखिरहनु भएको यो अचम्म लाग्दो छ। साँच्चै भन्नुपर्दा तपाईँले देखिरहनु भएको छ यी क्षेत्रहरू आज एउटा पर्यटकीय गन्तव्य र आकर्षणको केन्द्र मात्र होइन, अत्यन्त सुन्दर यी संरचनाहरूले सजिएका छन्। म तपाईँलाई अझै माथिबाट देखाउने प्रयास गर्छु। जुन तपाईँले देखिरहनु भएको यो ठाउँ हिजो यहाँ चाहिँ विशेष गरेर चाहिँ स्पेसली के थियो भन्दाखेरि चाहिँ यहाँ बारी थियो अरे, अत्यन्त गजबको जग्गा थियो। आज यो क्षेत्र जलधार क्षेत्र भएकोले अहिले यहाँबाट यो क्षेत्रमा अहिले बसोबास छैन। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले यो अत्यन्त जङ्गल थियो, वनमाराघारी है। तर आज सुन्दर यो संरचना हेर्नुहोस् त ल, यति गजबको ठाउँ बनेको छ। यो फुलबारी बनेको छ। श्रम संस्कृति पार्कको यो निकै माथिको भेग हो, माथिल्लो भेग हो। यसरी तपाईँले देखिरहनु भएको छ। म तपाईँलाई यो देखाउँदै यो पदमार्गको माथिल्लो क्षेत्र पनि देखाउन गइरहेको छु। अहिले म यतिखेर धौलागिरीमा छु र यो क्षेत्र, यो पारी देखिएका यी ठाउँहरू पहिरोले निकै समस्या बनाएको अवस्था छ। र जुन यो माथि टावर देखिरहनु भएको छ तपाईँले, यो टावर अरुण तेस्रो जलविद्युत आयोजनाको हो दर्शक महानुभाव। र यो माथि तपाईँले देखिरहनु भएको छ यो जङ्गल, यो जङ्गलदेखि यो माथिको डाँडा चिउरीबास डाँडा, त्यहाँदेखि माथि कुहिरोले छोपेको ठाउँ चाहिँ तपाईँको फेरि के भन्छ साँगुरी गढी। यहाँनिर पहिला एउटा घना बस्ती रहेको थियो र भारी बोकेर हिँड्दाखेरिको यो दृश्यहरू यहाँनिरको अत्यन्त अविस्मरणीय क्षणहरू हामीले सुन्ने गरेका छौँ हाम्रो पुर्खाहरूबाट। र अहिले म तपाईँलाई यो दृश्य देखाउँदै यो माथि साँगुरी डाँडा र यो मुनि चिउरीबास, अनि यो जुन अहिले यो पोल छ यो अरुण थर्ड हो दर्शक महानुभाव, त्यहाँबाट ल्याइएको। र यहाँ पदमार्ग योभन्दा पनि माथिबाट गएको छ, यहाँ मुनि देखिरहनु भएको छ। अर्को यहाँ ठ्याक्कै यहाँनिर देखिरहनु भएको छ यो पदमार्ग, यो निकै माथिसम्म पुगेको छ यो पदमार्ग। अनि तपाईँले देखिरहनु भएको यो दृश्य सर्दु खोला, सर्दु खोला क्षेत्र घना जङ्गल छ। तर यो घना जङ्गल मेयर हर्क साम्पाङ निर्वाचित भएपछि निकै भएको छ। अहिले यो क्षेत्रमा डढेलो नलागेको, त्यसले गर्दा निकै घना जङ्गल देखिएको छ। नत्र भने उयो जुन अहिले यहाँ देखिरहनु भएको छ यो पदमार्ग सर्प जस्तै जङ्गलभित्र लुकेको यो पदमार्ग हेर्नुहोस् त, गजब छैन त। र यहाँ पर पनि मैले देखेँ जहाँ पक्कै पनि सयपत्री फुल गजबले फुलेको छ जस्तो लागेको छ मलाई। तपाईँलाई त्यो नजिक लान्छु। यहाँ जङ्गलमा यस्तै सयपत्री फुल फुलेको रहेछ यहाँ। अहो है, यहाँ देखिरहनु भएको छ। र यो जङ्गलभित्र लुकेको यो सर्प जस्तै श्रम संस्कृति पदमार्ग, यो पार्कको सुन्दरता निहाल्ने ठाउँ। ल हेर्नुहोस् त, कति गजबको यो पदमार्ग, हेर्दै आनन्द लाग्ने पदमार्ग, निकै सुन्दर छ यो ठाउँ। यो पदमार्गले पनि तपाईँलाई भन्छ, तपाईँ एकचोटि धरान आउनुभयो भने यो हाम्रो पुर्खाहरूले हिँडेको, हाम्रो पुर्खाहरूको पहचान रहेको यो सुन्दर श्रम संस्कृति पार्कको श्रम संस्कृति पदमार्ग घुम्न आउनुहोस् भनेर म भन्न चाहन्छु। ल हेर्नुहोस् त, यति सुन्दर यो दृश्यहरू सायदै देख्न पाइन्छ। यो पदमार्गलाई पहिल्याउँदै जाने हो भने साँच्चै गजबको। यहाँ हेर्नुहोस् त, फन फनी घुमेर हेर्दा यो पदमार्ग सर्प जङ्गलमा लुकेको जस्तो अनुभूत हुँदो रहेछ। यहाँले देखिरहनु भएको छ। यहाँबाट तपाईँको सर्दु खोलातर्फ जाँदो रहेछ यो। अनि फेरि त्यस पछाडि यस्तो अवस्था छ जसमा यो पदमार्ग फन फनी घुमाएर देखाइरहेको छु। श्रम संस्कृति पार्कको यो पछिल्लो अवस्था जसमा महानुभाव तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? म यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा माग्ने बेला भएको छ। र आज निकै दिनपछि म तपाईँलाई यो दृश्य देखाएँ, जुन चाहिँ तपाईँहरूलाई चाहिँ एक प्रकारले आनन्द पनि लागोस् भन्ने मेरो हेतु हो। त्यसैले मैले यिनै भिडियोहरू राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।